चाहिँ अलिकति हामीले भजन स्तुतिद्वारा पनि हामीसँग प्रभु बोल्नुभएको छ। र विशेष गरी अब हामी परमेश्वरको वचनलाई हेर्छौँ है। हामीले ध्यानपूर्वक एकदमै हामी ध्यान दिनुपर्ने समय आएको छ सङ्गतिमा, र गम्भीर भएर प्रभुमा सङ्गतिमा लाग्ने समयहरू आएको छ। बाँकी दिन र विगत दिनमा हामीले जे जे जुन प्रकारले सङ्गति गरेर अब होइन बाँकी दिनहरूमा अब हामीले कसरी गर्नुपर्छ प्रभुसँग, यस विषय हामी होसियारी हुने समय पनि आएको छ। र सबैभन्दा ठुलो कुरा त एउटा खुसीको कुरा पनि छ र शारीरिक उपस्थिति अनुसार हाम्रा वृद्ध बडा दोष परिवारमा एउटा परिवारको गार्जेन होइन 20 महिना अगाडि बढी प्रभुमा सुत्नुभयो, हामी आयौँ, सङ्गति गऱ्यौँ। फेरि आज 20 महिना पछाडि वृद्ध एनपिओ प्रार्थना भवन पृथ्वीनगरका जिम्मेवारी बडा होइन, उहाँ एउटा आशिषित मान्छे हो भनेर हामी जान्दछौँ। उहाँलाई हामीले देखेअनुसार, चिनेअनुसार, बुझेअनुसार जहिले हाँसी खुसीको साथमा एकादशलाई हौसला र उत्साह दिन उहाँ पछाडि नहट्ने मान्छे, केही न केही कुरो उहाँले भनि नै राख्नुहुन्थ्यो। त्यस कारण गर्दाखेरि उहाँले जुन प्रकारको दौड थियो, जुन प्रकारको एउटा लक्ष्य थियो, जुन विचार लिएर उहाँले सेवा गर्नुहुन्थ्यो, त्यो उहाँले पुरा गर्नुभएको छ है। त्यो उहाँले पुरा गर्नुभएको छ। जुन पाउन चाहना थियो त्यो चाहना उहाँले पुरा गर्नुभएको छ। हेर्नुहोस् त, उहाँ विजय हुनुभयो, उहाँ मात्र होइन परिवार पनि विजय भयो। एकजना परिवारबाट कोही हार्छन्, कोही गिर्छन्, प्रभुबाट टाढा हुन्छन्, ठेस ठोकर खान्छन् भने कति दुखित हुन्छ। प्रार्थना गर्छ, प्रभु मृत्यु आउनुहुन्न पहिला प्रस्ताव गरोस्, प्रभुसँग आफ्नो सम्बन्ध ठिकठाक गरोस् भनेर सबैजनाको प्रार्थना नै हुन्छ र त्यो चाहिँ शोकित प्रार्थना हुन्छ। हेर्नुहोस् त, र आज प्रभुमा भइकन होइन बडा जानुभयो, बडाले है उहाँले जुन प्रकारको एउटा फाइट थियो उहाँले फाइट जित्नुभयो है। जसरी दोस्रो तिमोथी 4 अध्यायमा पावलले भन्छ, मैले असल लडन त लडेको छु, मैले मेरो दौडलाई पुरा गरेको छु, अब उपरान्त मेरो लागि धार्मिकताको मुकुट राखिएको छ, मेरो लागि मात्र होइन उहाँको आगमन प्रिय मान्नेहरूको लागि भनेर उहाँले भन्नुभएको कुरा, त्यो आशामा ढुक्क भएर उहाँले सेवा गर्नुभएको कारण आज उहाँ विजय बनिनु भयो। उहाँ मात्र विजय होइन, परिवार पनि एउटा विजय बनिनु भयो होइन। परिवार मात्र होइन, मण्डली पनि विजय बनिनु भयो। मण्डलीले पनि धेरै आशिष भए। कसैलाई तयारी गरेर प्रभुको राज्यमा सिँगारिएर दुलही झैँ प्रभुको राज्यमा पठाउनको लागि आफ्नो कोसिसले मात्र होइन, मण्डलीको ठुलो हात हुन्छ, प्रभुका जनहरूको ठुलो हात हुन्छ होइन। परिवार मध्येमा कोही बेला मान्छे हो अगल थेगल हुन्छ, दाहिने बायाँ लाग्छ, निराश हताश हुन्छ, त्यतिखेर परिवारले सम्झाउँछ किन यस्तो भएको त्यस्तो भएको, एका दोस्रोको हात हुन्छ। अलिक ठुलै समस्या आयो भने मण्डलीले सम्झाउँछ, भिजिट दिने काम गर्छ, प्रार्थना गरिदिने काम गर्छ, अनि मान्छे स्थिर हुन्छ। हेर्नुहोस् त, शिक्षा, सङ्गति, प्रभु भोज इत्यादिद्वारा उहाँलाई सङ्गति गरेको कारण प्रभुमा जान सक्यो भनेपछि मण्डली पनि विजय भएको छ, परिवार पनि विजय भएको छ। हेर्नुहोस् त, विजय हो नि त। एउटा खेल मध्येमा एउटा ग्रुपको खेलमा एकजनाले, टिमको एकजनाले चाहिँ त्यो टिमलाई विजय गरायो भने त्यो टिमै विजय, फल्नाले विजय गर्यो भन्दैन, त्यो टिमको नाम लिन्छ, त्यो क्लबको नाम लिन्छ। हेर्नुहोस् त, त्यो कोचको नाम लिन्छ होइन, त्यसलाई सिकाउने कोचको नाम लिन्छ, ग्राउन्डमा नखेले तापनि। यस कारण गर्दाखेरि त्यो सौभाग्य मण्डलीले पनि पाएका छ, परिवारले पनि आज विजय भएका छन्। हेर्नुहोस् त, उहाँको एउटा अहिले प्रभुको वचनसँग प्रमोसन भएको छ उहाँको होइन, उहाँको चाहिँ दर्जा बढेको छ। कोही दर्जा बढ्दाखेरि होइन कोही दुखित हुन्छ र शारीरिक रूपमा तपाईँको छोरा छोरी कुनै पनि नोकरीमा हुनुहुन्छ, आर्मीमा हुनुहुन्छ, पुलिसमा हुनुहुन्छ, अथवा कुनै पनि सरकारी नोकरीमा काम गर्ने मान्छे छन् भनेदेखि होइन दर्जा बढ्यो अरे हौ फल्नाको त होइन फल्ना थियो अलि माथि ठुलो हाकिम पो भयो अरे भन्दाखेरि ल भयो परिवार बसेर रुन्छ र, परिवार बसेर रुन्छ। हेर्नुहोस् त कति खुसी होइन, सबै समाजलाई बोलाएर, साथीभाइको कसैलाई बोलाएर घरमा भोज खुवाउँछ, पार्टी खुवाउँछ आनन्दको साथमा नि। हेर्नुहोस् त, आज हाम्रो बडाको प्रमोसन भएको छ। जुन कुराको लक्ष्य राखेर उहाँले अगाडि बढ्नु भएको थियो त्यो उहाँले विजय दिनु पाउनु भएको छ। त्यस कारण परिवार पनि मनमनमा आज प्रभुमा जिम्मा दिनु पायौँ होइन, एउटा भित्रबाट एउटा गर्व हुन्छ, आँसु त झर्छ होइन, उहाँले लगाइरहेको माया होइन।
सबै कुराहरू छ, प्रेमहरू, उहाँले दिनुभएको बलिदान, हुर्काउनु बढाउनु भएको, दुःख गरेर खुवाउनु पिलाउनु भएको है हाम्रो बाउ होइन, इत्यादि साइनहरूलाई राख्यो होइन। त्यो आँसु तर पनि भित्रबाट गर्दा प्रभुको सामने पुग्नु सक्यो होइन। असल गोठालोको भूमिका भयो, प्रभुको सामने उज्यालो आकाश, उज्यालो आकाशको तारा जस्तो भएर चम्कनु प्रभुले ग्रहण गर्नु सक्नुभयो, कस्तो ठुलो कुरा होइन। अनि भित्रबाट एउटा गर्व लागेर आउँछ होइन, गर्व लागेर आउँछ नि त। हेर्नुहोस् त, मान्छेले एउटा कुनै संसारमा एउटा कुनै कुरो साधारण हात पार्दाखेरि छोरा छोरीहरू रुँदै थियो। हिजो अस्ति एउटा मलाई कसले देखाउँदै थियो, हेर्नु न यी एउटा बुढो मान्छेले गीत गायो हौ, गीत गायो हौ भन्दै थियो। को रहेछ त हौ भने एउटा बुढो अरे कुनै कताको झापा कि मोरङ कताको रहेछ। अनि उसको छोराहरू पनि लाइनै रहेछ, छोराहरू चाहिँ गीत रुँदै थियो। अनि किन रोएको भन्दाखेरि हाम्रो बाउले बुढेसकाल भएर होइन सबै चर्चामा आयो, सबैले चिन्यो, सबैले है बाउको सफलता हाम्रो पनि खुसी भयो, हामी पनि आनन्दित छौँ नि त भनेर छोराछोरीहरू चाहिँ एकदम त्यो गर्वको आँसु झार्दै थियो छोराहरूले। अनि यसो हेऱ्यो, हेर्नुहोस् त बाउको खुसियालीमा छोराछोरी पनि खुसी हुँदो रहेछन् भन्ने कुराहरू हो नि त। त्यसै कारण आज हेर्नुहोस् अब हामी होइन हाम्रो वृद्धबडाको सम्झनाको सेवाकाई हो, एउटा सान्त्वना परिवारतर्फ हामीले बाइबलले भन्छ सान्त्वना देऊ, बाइबल थुप्रै ठाउँमा चाहिँ वचनले सान्त्वना देऊ, सान्त्वना देऊ, सान्त्वनाको भागीदार तिमीहरू भएका छौ, बाइबलमा धेरै जग्गा लेखेको छ। सोही अनुसार अब हामी केही वचनहरू पढ्छौँ है। लुकाको पुस्तक 23 अध्यायको 28 पद हजुर पढिदिनुहोस् जस कसैले।
तर येशूले तिनीहरूतर्फ फर्केर भन्नुभयो,
अनि येशूले तिनीहरूतर्फ फर्केर भन्नुभयो, हे यरूशलेमका छोरीहरू हो, मेरो निम्ति नरौ, आफ्नै निम्ति।
हे यरूशलेमका छोरीहरू हो, मेरा निम्ति नरौ, तर आफ्नै निम्ति र आफ्ना छोराछोरीहरूको निम्ति रौ।
हेर्नुहोस्, अब मेरो लागि तिमीहरूले फिक्री गरेर चिन्ता गरेर केही पनि गर्न सक्दैनौ हो, केही पनि गर्न सक्दैनौ। तर अब तिमीहरू अब कसरी तयारी हुनुपर्छ, आफ्नो विषयमा अब तयारी गर्छ। अब तिमीहरू चाहिँ अब कसरी तयारी हुने त्यो ठाउँमा पुग्नको लागि, यो दिनको लागि हाम्रो विश्वासको गाँठो, विश्वासको अन्तिम निष्कर्ष यो दिनको लागि प्रभुमा जानु, प्रभुमा भइकन जानु सक्नुपर्छ हामी। उपरान्त प्रभुमा मर्नेहरू धन्य हुन्, प्रभुमा भइकन जानुपर्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा है। यो कुरा तपाईँ र मैले याद गर्नुपर्छ है, एकदमै ध्यान दिनुपर्छ। साधारण कुराहरू होइन। हामी अहिले सङ्गति गर्छौँ, सेवा गर्छौँ, ठिकै छ होइन, राम्रो असल काम गर्नु, गवाई राख्नु, सङ्गति गर्नु राम्रो कुरा हो। अनि जन्मिन्छ मान्छे, मृत्यु हुन्छ, सबैकै मृत्यु हुन्छ, सबै नै जन्मिन्छन्, यथावत सबै कुरालाई थाहा छ। अनि प्रभुलाई विश्वास गरेपछि राम्रो सेवा, राम्रो सङ्गति पनि गरिरहेको हुन्छ। अब जुन जुन प्रकारको विचार लिएर, जुन जुन प्रकारको योजना लिएर उसले सङ्गति गरिरहेको हुन्छ, मान्छेलाई कति कता कता छुट्याउने मान्छेले पनि छुट्याएको हुन्छ र कतिजनाले चाहिँ छुट्याउँदैन, हेर्दा राम्रो सङ्गति गरिरहेको हुन्छ, भित्र विवेक भन्ने चाहिँ कता कता फाल्टो बाटोमा कुदिरहेको हुन्छ। अब हामी सबैजना प्रभुको वचनअनुसार अहिले हामी सबैजना विश्वासीहरू यहाँ सङ्गति गर्दैछौँ। विश्वासीको लागि मैले भन्दैछु, हामी सबै सँगै छौँ। यो खराब, त्यो राम्रो, त्यो नराम्रो भन्ने कुरा कसैले पनि भन्न सक्दैन यसमा। तर प्रभुको वचनअनुसार अन्तिम एउटा समय आउँछ, त्यतिखेर प्रभुले चाहिँ तपाईँ र मलाई स्वीकार चाहिँ गरेको हुनुपर्छ। बाइबलमा म फटाफट भन्छु होइन, अब पद नपल्टाइरहँ, थाहा छ तपाईँ र मलाई। भेडा र बाख्रा मत्तीको पुस्तक 25 अध्यायको 32 पदमा लेखेको छ। सँगै जम्मा हुन्छ प्रभुको सामुन्ने भेडा र बाख्रा। प्रभुले बाख्रालाई देब्रेपट्टि, भेडालाई दाहिनेपट्टि राखेको छ। अनि बाख्राहरूलाई भेडाहरूलाई भनेको छ, हे मेरो पिताका धन्यकहरू हो, तिमीहरूको लागि नै यो जगतको उत्पत्तिदेखि साँचिरहेको परमेश्वरको राज्य आऊ, राज्य गर भन्छ भेडालाई। बाख्रालाई भन्छ 41 पदमा, तिमीहरूको लागि नै साँचिरहेको अनन्त दण्ड डरलाग्दो नरकुण्ड जहाँ तिमीहरू त्यहाँ जानुपर्छ भन्छ। भेडा र बाख्रा सँगै छ, भोलि प्रभुले अलग गर्छ। गौँ र सामा सँगै हुन्छ। चेलाहरूले भने प्रभु सामा कसरी आयो, गहुँ पो छरेको थियो त भन्दाखेरि अहिले सँगै बढ्न देऊ, भोलिको दिनमा गहुँ र सामा जब छुट्टिने समय आउँछ त्यतिखेर छुट्याउँला। अनि गहुँ जति धन भकारीमा लगाइन्छ, सामा जति आगोमा लगाइन्छ। गहुँ र सामाको कुराहरू छ। अब असल गोठालो र ज्यामी गोठालो दुईटा गोठालो छ। त्यतिखेर पनि प्रभुले अलग बनाएको छ। सुन्नुहोस् है, अलग बनाएको छ, सँगै जान्छ एकैचोटि। 5 कन्या बुद्धिमती कुमारी र 5वटा मूर्ख कुमारी सँगै प्रभुको सामने जान्छन्। प्रभु आउँदाखेरि अब त्यहाँ के हो त, एक 5 भित्र 5 बाहिर जानै हुन्छ। उज्यालो र अँध्यारोको सङ्गति त्यहाँ प्रभुले फरक पार्छ। मत्तीको पुस्तक 13 अध्यायको 47-48 पदमा असल माछा र खराब माछा महाजालमा परेको छ। असल जतिले असल भाँडामा लगायो, खराब जतिले बाहिर फालियो भन्छ। अब त्यहाँनिर पनि हेर्नुहोस्। अब हामी विश्वासीहरू सबैजना प्रभुलाई विश्वास गरिसकेका छौँ अनि विश्वासीहरू प्रभुमा सुत्यो भन्छौँ, हामी प्रार्थना गर्छौँ, राम्रै दफन गर्छौँ, होइन, चर्चा गर्छौँ, परिचर्चा गर्छौँ, लेख लेख्छौँ र भित्र प्रकारले प्रभुले आफैलाई थाहा हुनुपर्छ, मेरो प्रशंसा त गर्यो नि गर्यो, तर म आफै ठिक छैन, भोलि के होला। भित्र हृदयमा चाहिँ कता कता ढ्याङ्ग्रो बजाइरहेको हुन्छ। विवेकमा चाहिँ, विवेकमा साहस हुनुपर्छ हाम्रोमा प्रभुतर्फ। हेर्नुहोस् त, आफैले आफैलाई चाहिँ के हो त चिन्नु सक्नुपर्छ राम्ररी। यो चाहिँ हो ठुलो कुरा चाहिँ बाइबलमा। त्यस कारण पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 20-21 पदमा त्यो कुरा लेखेको छ, पढिदिनुहोस् त। पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 20 र 21 पद। हामी विश्वासीहरू सङ्गति गरिरहेका छौँ, सेवा गरिरहेका छौँ, लु पढिदिनुहोस् त।
प्रियहरू, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरतर्फ हामीलाई साहस हुन्छ।
हजुर, साहस हुन्छ। हेर्नुहोस् त, हृदयले दोष नदियोस्, साहसिलो भएर प्रभुमा जान सकौँ। यो कुराहरू है, प्रथम कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ यो हो। यसकारण अहिले हामीले जुन कुराहरू पढ्यौँ, जसरी आज यहाँनिर लुकाको पुस्तक 23:28 पदमा हेऱ्यौँ, बुझ्नुभयो? यहाँनिर अब मेरो लागि नरहु, तिमीहरू बाँचिरहेका सतर्क रहु। कसरी सेवा गर्दैछौ? परमप्रभुको सामनेमा कुन हिसाबले तिमी देखा पर्दैछौ? माछाहरू सबैजनै जान्छन्, विश्वासी सबैजनाको राम्रै दफन संस्कार गरिदिन्छ, अनि यहीँनिर विश्वासीले इन्साफ गरी पठाउँछ। एकदम लेख लेख्दा पनि कतिको लेख्दा के लेखिराखेको छ नि, एकदम चम्किलो तारा प्रभुको दाहिने हातपट्टि बसे इत्यादि कुरा भोलिको दिनमा कस्तो अवस्थामा पुगिरहेको छ। एकदमसँग भन्नुपर्छ। अब हामीले त भन्ने काम हो, सबैलाई मेरो लागि भन्छन्, तर मेरो विवेकले चाहिँ के भन्दैछ त प्रभुको सामनेमा? म कसरी खडा हुन सक्दैछु प्रभुको सामनेमा? हरेक व्यक्तिको प्रभुले इन्साफ नगरिकन छोड्नुहुन्न, हिब्रू 9 अध्यायको 27 पद अनुसार। यस कारणले गर्दाखेरि परम प्रभुको दृष्टिमा भन्ने कुरा चाहिँ एकदम ठुलो कुराहरू छ यसमा। भजन सङ्ग्रह 116 अध्यायको 15 पद पढिदिनुहोस् त। 116 अध्यायको 15 पदमा हामीले यो कुरालाई बुझ्नुपर्छ। लु पढिदिनुहोस् 116 अध्यायको 15 पदमा भजन सङ्ग्रह।
परमप्रभुको दृष्टिमा उहाँका भक्तहरूको मृत्यु अनमोल्य छ।
हजुर, परमप्रभुको दृष्टिमा सुन्नुहोस् है, परमप्रभुको दृष्टिमा चाहिँ आज मान्छेले पहिल्यै ठ्याकठ्याकी भनिहाल्छ क्या, म चाहिँ यसो भन्छु ठिकै छ, प्रार्थना गरिदिउँ, राम्रै छ, प्रभुको राज्यमा गयो, हामी निश्चित छौँ, शङ्का नगरौँ। तर अरूले जे भन्नु, तर म आफै चाहिँ, हामी आफै चाहिँ एकदमसँगले याद गर्नु, परमप्रभुको दृष्टिमा म कस्तो छु। परमप्रभुको दृष्टिमा उहाँको भक्तहरूको मृत्यु अनमोल छ। अनमोल भयो कि भएन? कतिजना मान्छेले के भन्थ्यो भनेदेखि मृत्यु भएर दफन भएर एकदम भाग्यमानी रहेछ हौ, त्यो मान्छे त स्वर्गमा पुग्यो नि, कति आशिषित रहेछ, थाहा पाइयो भनेर। कसरी थाहा पाउनु भयो त? मलामी त कम्ती होइन नि त हौ, 2-3 हजार मलामी, खाजा त कति हजार ल्याएको नपुगेर फेरि थप्यो हो, कस्तो राम्रो त। तपाईँले त्यो न्याय गर्ने कुराहरू हो। राम्रो होस्, प्रार्थना राम्रो भयो। आज बिहामा गएर आएको, बिहा कस्तो भयो भनेको, अब यस्तो आशिषित भयो नि हौ, बिहा आशिषित के थियो, बेहुला बेहुली पनि साह्रै मिलेको, खानेकुरा पनि कस्तो राम्रो है, आशिषित भयो, राम्रै भयो, प्रार्थना गरिदिनु। तर भयो त मकै रोपिँदैछ, मकै रोपिसकेर एकदम कत्रो कत्रो घोगा फल्यो भन्नु सुहाउँछ। भोलि भए थारे हुने हो कि, काली पोके पो हुने हो कि, वा नफल्ने पो हो कि, बिहा भएर हप्ता दिनमा कुट्टा मार भएर बिछोड भएको थाहा छैन, खोइ त आशिष भएको। त्यतिखेर इन्साफ गर्ने कुरा हो। अनि कतिजनालाई मैले भन्छु, लेखेको छ पानीमा, यस्तो ठाउँमा पुगेको छ। भोलिको दिनमा बाइबलमा पनि त्यस्तो कुरा छ। भित्रबाट आफैले भन्न सक्नुपर्छ परमप्रभुको दृष्टिमा चाहिँ अनमोलको हो। बाइबलमा मोसालाई दफन गर्ने बेलामा कोही पनि थिएन, तर प्रभुको सामने मोसा देखा परेको छ। प्रभु येशू मसीहको दफन गर्ने बेलामा चेलाहरू सुइकुच्चा ठोकेको थियो। अरमथीका युसुफ र निकोदेमस आएर प्रभुको लास मागे, पिलातसलाई लगेर दफन गरे। महान प्रभुका जनहरू, प्रभुको उपस्थिति प्रभुले चाहिँ स्वीकार गरोस्। भोलिको दिनमा हामीले धेरै मलामी पाउँदैनौँ। अहिलेको अब होइन, अहिलेको अवस्थामा अब अहिले ठिक्क अवस्था भयो नि त होइन। अब लकडाउन पनि अलिक खकुलो भयो, कडी कडाइ घरबाट निस्कला भन्ने अवस्था हो भने हेर्नुहोस् त, थोरैजना स्थानीय मण्डली मात्रै भएर पनि त्यो डरसहित प्रमोसन मागेर इत्यादि कुरा गरेर दफन गर्नुपर्थ्यो। दफन जस्तो सुकै होस्, तर परमप्रभुको दृष्टिमा यो मान्छे एकदम अनमोलको छ। विश्वासयोग्य दास प्रभुले स्वीकार गर्न सकोस्। यस कारण गर्दाखेरि हामी यसो भन्ने एउटा व्यक्तिगत विचार गरौँ, प्रभुमा म भेटाइन सकौँ, अरू कुरा सबै छोडेर होइन। यहाँनिर महान प्रभुको सेवक दाउदले के भन्छन् यहाँनिर, त्यो कुरो उसको अनुभव थियो, पढिदिनुहोस् त। यो पनि छ यहाँनिर दोस्रो शमूएलको पुस्तकमा त्यो कुराहरू छ है। दोस्रो शमूएलको पुस्तक 12 अध्यायको 23 पद पढिदिनुहोस्। 12 अध्यायको 23 पद, 12 अध्यायको 23 पद।
तर अब त त्यो मर्यो, यसैले म किन उपवास बसौँ? के म उसलाई फर्काएर ल्याउन सक्छु र? म उसकहाँ जानेछु, तर ऊ चाहिँ म कहाँ फर्केर आउने छैन।
दाउदले भन्छ, अब म किन रुनु, के म उसलाई फर्काएर ल्याउन सक्छु र? तर अब म चाहिँ उसका जाँदैछु। त्यो कुरो पक्का हो। हामीले रोएर कराएर विलाप गरेर फर्काएर ल्याउन सक्दैनौँ। त्यो साधारण मान्छे सबैले बुझ्ने कुराहरू हो। तर म चाहिँ उहाँ जाँदैछु, म त्यो ठाउँमा जाँदैछु, त्यो चाहिँ आफैलाई। यसकारण जाने बेलामा साहसको साथमा जानुपर्छ होइन, साहसको साथमा जानुपर्छ। ढुक्क भएर म प्रभुमा एकदमै ढुक्क छु, मलाई कुनै शङ्का छैन, म निश्चित छु, यो हुनुपर्छ। हरेक व्यक्तिले यो निर्णय गर्न सक्नुपर्छ। दोस्रो तिमोथी 1 अध्यायको 12 पद पढिदिनुहोस् त। दोस्रो तिमोथी 1 अध्यायको 12 पद निश्चित हुनुपर्छ हामीमा। पढ्नुहोस्।
परम धन्य परमेश्वरको महिमित सुसमाचार अनुसार जो चाहिँ मेरो जिम्मामा सुम्पेको छ।
हजुर, दोस्रो तिमोथी 1 अध्यायको 12 पद।
यही कारणले म पनि यी दुःखहरू भोग्छु, तरै पनि म लजाएको छुइनँ, किनकि जसलाई मैले विश्वास गरेको छु उहाँलाई म जान्दछु।
हजुर हजुर, जसलाई मैले विश्वास गरेको छु,
र
यो चाहिँ उहाँलाई म जान्दछु। जसलाई मैले विश्वास गरेको छु उहाँलाई म जान्दछु। अनि
त्यस दिनसम्मका निम्ति जुन कुरा मैले उहाँलाई सुम्पेको छु
त्यो दिनसम्मको लागि, त्यस दिनसम्मका जुन कुरा मैले मेरो जीवन, मेरो सेवा प्रभुको हातमा मैले समर्पण गरेको छु,
त्यसको रखवाली गर्नलाई उहाँ सामर्थ्य हुनुहुन्छ भनी मलाई निश्चयता छ।
म जान्दछु, जसलाई मैले विश्वास गरेको छु, अनि म सामर्थ्य परमेश्वरले विश्वासको रक्षा गर्नुहुन्छ, मलाई पक्का निश्चयता छ। यो निश्चयता र म विश्वस्त छु भन्ने कुरा चाहिँ तपाईँ र मेरो जीवनमा हुनुपर्छ है। कता कता शङ्का हुनु हुँदैन है, कता कता शङ्का हुनु हुँदैन कुनै पनि गरी। हामी अनि दोस्रो कोरिन्थी 5:6 पद पढिदिनुहोस् त। हामी ढुक्क प्रभु आउनुहोस् होइन, बाइबलले भन्छ आत्मामा दुलहीको साथमा सिँगारेको मान्छेले भन्छ प्रभु आउनुहोस्, म तयारी छु, म तपाईँको साथमा जानको लागि। उसले भन्छन्, लु पढिदिनुहोस् त।
त्यसकारण यो कुरा जानेर हामी सधैँ ढुक्क छौँ।
ढुक्क छौँ,
जबसम्म हामी शरीरमा छौँ तबसम्म हामी प्रभुदेखिको टाढा छौँ।
हामी शरीरमा रहनु हुँदैन, हामी ढुक्क छौँ। म ढुक्क छु, मलाई शङ्का छैन, म निश्चित छु, म विश्वासमा, मलाई विश्वास छु, म जान्दछु है। यसकारण तपाईँ र मैले त्यो व्यक्तिले भन्छन्, प्रभु तपाईँ जतिखेर आउनुहोस् म तयारी छु। अब्राहमलाई परमेश्वर, अब्राहम तिमी कहाँ छौ? प्रभु तपाईँको दास तयारी छन्, सुन्दैछ, यहाँ खडा छ। जब हामी पापमा छौँ, हृदयले विवेकले दोष दिँदैछन् भने आदमले जस्तो म त लुकेँ, अहिले नआउनुहोस्, मेरो अवस्था यस्तो छ।
त्यसमा प्रभु आउँदाखेरि तपाईँ र मैले प्रभुले बोलाउँदाखेरि तपाईँ र म चाहिँ के गर्नु त्यतिखेर? तपाईँ र म लुकी हिँड्ने खालको चाहिँ होइन आदम जस्तो होइन। बाइबलमा पहिलो यूहन्ना 2 अध्याय 28 पद पढिदिनुहोस् त। अब हामी यो सेवा गर्दैछौँ, हामी यो कुरालाई बुझ्नुपर्छ होइन। 2 अध्यायको त्यहाँनिर 28 पद पढिदिनुहोस् त, 2:28 पद, पहिलो यूहन्ना।
अनि अब ए साना नानीहरू हो, उहाँमा रहिरहो र उहाँ देखा पर्नुहुँदा हामीलाई साहस होस् र उहाँको आगमनमा उहाँको सामु शर्ममा पर्न नपरोस्।
हजुर, उहाँको सामनेमा शर्ममा पर्नु नपरोस्। उहाँ आउँदाखेरि हामी शर्ममा पर्नु नहोस्, हामीलाई साहस होस्, साहसिलो होस्, आउनुहोस् प्रभु। अन्तिम शब्द नै बाइबलको अन्तिम क्लोज भएको शब्द नै के छ? प्रभु आउनुहोस्। त्यो चाहिँ कसले भन्छ? एउटा दुलहीको साथमा सिँगारेको, आत्मिक दुलहीको साथमा सिँगारेको मान्छेले भन्न सक्छ प्रभु आउनुहोस्। अहिले नआउनुहोस्, म तयारी छुइनँ उसले भन्दैन होइन। प्रकाशित वाक्य 22:17-18 पद पढिदिनुहोस् त, त्यहीँ होला अन्तिम पद त्यहाँ छ, 22 अध्यायको
अनि आत्मा र दुलहीले भन्नुहुन्छ, आओ। अनि जसले सुन्छ उसले भनोस्, आओ। अनि जो तिर्खाउँछ ऊ आओस्। अनि जसले चाहन्छ उसले सित्तैमा जीवनको पानी ल्याओस्। किनकि
यति नै बुझ्नुभयो। अनि 20 पद पढिदिनुहोस् त, 20 पद, 20 पद।
यी कुराहरूको गवाही दिनुहुनेले भन्नुहुन्छ, साँच्चै नै म चाँडै आउँछु। आमेन। ज्यू आउनुहोस् हे प्रभु येशू।
आउनुहोस् प्रभु, चाँडै आउँछ है, आउनुहोस् दुलहीको साथमा, जतिखेर आउनुहोस् म तयारी छु, म लुकिहिँड्नु पर्दैन, एकछिन पर्ख मैले भन्नु पर्दैन, कुनै समय जतिखेर पनि आउनुहोस् म तयारी छु। आज हामी तपाईँ र म तयारी हुनुपर्छ, यो तयारीको समय हो, बुझ्नुभयो। हामी एकदम हामी परिवार मण्डली प्रभुमा कसरी तयारी हुने होइन। जुनै एउटा राम्रो मान्छे होइन, एउटा जस्तो सुकै मान्छे, एउटा संसारको ठुला ठुला राजनेताहरू, भयङ्कर भयङ्कर खानदानीहरू मरोस्, डरलाग्दो कुख्यात अपराधी होस्, त्यो कुख्यात अपराधी मर्दाखेरि पनि त्यहाँ त लाखौँको सङ्ख्यामा हुन्छ नि त मलामी त, लाख लाख खर्च गर्छ नि, भयङ्कर भयो त भएन नि। एकजनाको मान्छे धनी मान्छे मर्दाखेरि पाखैभरि फलाइचा बनाइदिनु सक्छ नि त उसले होइन, उसको नाउँमा कति के के गर्नु सक्छ नि। तर हुन्छ त परमेश्वर पक्षपात गर्छ? गर्नुहुन्न नि त परमेश्वरले त। गरिबले बिचरा एउटा दैलो लाउनु सक्दैन, चित्राको दैलो लगाएर बसेका छन्, तर प्रभुसँग उसको सम्बन्ध छन् भने प्रभुले त त्यो आत्मा पो हेर्छ त। हेर्नुहोस् त, प्रभु पक्षपाती होइन नि। यसै कारणले गर्दाखेरि तपाईँ र म प्रभुको वचनले भन्छ हामी उहाँमा भेटाइन सकौँ प्रभु आउँदाखेरि। यो कुरा तपाईँ र मैले मनमा राख्नुपर्छ होइन। अब हामी कसैलाई फर्काएर ल्याउन सक्दैनौँ, हामी त्यो ठाउँमा जाँदैछौँ। हामी सबैजनाको यात्रा टुङ्गो अन्तिम भनेको एक दिन मृत्यु हो। मृत्यु सबैको भाग हो। मृत्युलाई कसैले पनि आज हेर्नुहोस् त रोकेर रोकिँदैन, छेकेर छेकिँदैन होइन। पढिदिनुहोस् त, उपदेशक पुस्तकमा छ नि त, 7 अध्यायको 1 र 2 1 पद पढिदिनुहोस् त। उपदेशक 7 अध्यायको 1 पद ल पढ्नु, 7 अध्यायको 1 पद।
सुनाम चाहिँ बहुमूल्य तेलभन्दा र मृत्युको दिन चाहिँ कसैको जन्मदिनभन्दा असल हो।
सुन्नुभयो, मृत्युको दिन जन्मेको दिनभन्दा उत्तम हो। यो भन्नु सक्ने जीवा आज तपाईँ मैले लिनुपर्छ। मृत्युको दिन जन्मेको दिन भन्नु उत्तम। यो चाहिँ के हो त? प्रभुमा तयारी मान्छेले भन्न सक्छ, दुलही चाहिँ सिँगारिएको मान्छेले भन्न सक्छ, विवेकले दोष नदिएको मान्छेले भन्न सक्छ, हृदयमा ढुक्क भएको मान्छेले भन्न सक्छ प्रभु आउनुहोस्। बुझ्नुभयो त? मृत्युको दिन त जन्मेको दिनभन्दा उत्तम हो, त्यो मान्छेले भन्न सक्छ। यसकारण प्रभुको चाहना छ है तपाईँ र मैले हाम्रो एउटै लक्ष्य संसारलाई पछाडि राखेर सबै कुरालाई हामी पावलले के भन्छ त? मैला सरह किन ख्रिस्टमा भेटाइन सकौँ भनेर भन्छ। कति राम्रो कुरा छ त्यो पद। फिलिपीको किताब 3:8 पद पढिदिनुहोस् त। फिलिपी 3:8 पद, फिलिपी 3:8 पद, फिलिपी 3:8 पद पढिदिनुहोस्।
साँच्चै मेरा प्रभु ख्रीष्ट यीशुको ज्ञानको सर्वश्रेष्ठताका निम्ति म सबै कुराहरू हानि ठान्छु।
हजुर हजुर
उहाँकै निम्ति मैले सबै कुराको हानि खपेँ अनि ख्रीष्टलाई प्राप्त गरौँ र उहाँमा भेटाइन सकौँ भनेर म तिनीहरूलाई कसिङ्गर ठान्छु।
हजुर। ख्रिस्टलाई प्राप्त गर्न र ख्रीष्ट येशूमा म भेटाइन सकौँ भनेर संसारको सबै कुरा म हानि सम्झिन्छु, सबै संसारको कुराले म कसिङ्गर ठान्छु, कसङ्गा ठान्छु। यो सक्ने क्षमता भएको मान्छे तपाईँ र म हुनुपर्छ। हेर्नुहोस् त, त्यो चाहिँ एउटा पक्का प्रभुको राज्यको लागि तयारी भएको मान्छे होइन, प्रभुको राज्यको लागि तयारी भएको सबै कुरालाई म हानिको ठान्छु। प्रभुको वचनले यहाँनिर त्यो कुरा देखायो। 11 पद पनि पढिदिनुहोस्, त्यसैको 11 पद।
र जसरी भए पनि म मरेकाहरूबाटको बौराई उठाइसम्म आइपुग्न सकूँ।
हजुर हजुर, आइसक्न सकौँ, बौरी उठाइसम्म म पुग्न सकौँ, उहाँमा भेटाइन सकौँ, हेर्नुहोस् त, अनि ख्रीष्टलाई प्राप्त गर्न सकौँ। अरू कुरा म अनि त्यसकारण म संसारको कुरालाई म कसिङ्गर ठान्छु। मृत्यु त सबैको भाग हो, नमर्ने मान्छे कोही पनि छैनन्। शमूएलको 14:14 पद अनुसार हामी सबैजना मान्छे जन्मेपछि मान्छे मृत्यु हुन्छ भन्ने थाहा छ। मृत्यु कति स्वादिलो त्यो कुरा चाहिँ याद गर्नुपर्छ। मृत्यु चाहिँ जन्मेको दिनभन्दा उत्तम हो भन्नु सक्ने ठाउँमा तपाईँ र म त्यो स्टेजमा पुग्नुपर्छ। प्रभुले त्यो चाहनुहुन्छ है। एकदम गहिरो भएर हामी विश्वासीहरूले सोच्नुपर्छ, म गऱ्यो यताउता गऱ्यो, सबैले राम्रो भन्छ, मलाई राम्रो भन्ला है, सेवा गर्ने मान्छे दास सेवा खतरा स्वर्ग जाला भन्छ, तर मेरो विवेकले चाहिँ के भन्दैछ त, मेरो व्यवहारले के भन्दैछ, है याद गर्नुपर्छ त्यो चाहिँ। मेरो व्यवहारले के भन्दैछ, सबैले राम्रो भन्छ, कस्तो हौ। प्रभुको चुनावमा पर्नुपर्छ, चुनावमा पर्नुपर्छ। संसारमा धेरैमा थोरै चुनाव पर्छ नि त, चुनावमा पर्नुपर्छ एकदम। त्यो चाहिँ होइन, त्यो चाहिँ एकदम प्रभुको बोलावटमा, प्रभुको योजनाभित्र पर्नु सक्नुपर्छ तपाईँ र म, होइन। धेरै संसार पनि एउटा होइन, मन्दिरमा ढुङ्गा राखेको हुन्छ, थुप्रो ढुङ्गामा हुन्छ नि, तर एउटा ढुङ्गा त्यो मन्दिरमा बस्नु पाउँछ। घरमा थुप्रो जङ्गलमा रुखहरू हुन्छ, पानीले भिजेको हुन्छ है, त्यहाँनिर रुखको झ्याउ पलाएर बसेको हुन्छ, त्यहाँ चराचुरुङ्गी आएर त्यहाँ वृष्टि गरिरहेको हुन्छ, आँधी बेरी हावापानी खाएर बसेको हुन्छ। तर कुन रुख चाहिँ छ आज राम्रो असल रुख, ढल थुप्रै रुख काटिन्छ, कुन रुख चाहिँ छ त्यसले होइन राम्रो एउटा फर्निचरमा गएर दामी खालको दराज सोकेसहरू होइन लौपेटहरू बनिएर कसैको राम्रो घरमा बस्ने मौका कस्तो छ हेर्नुहोस् त। जङ्गलको काठ चिल्लो बनाएर नि कति राम्रो बुट्टा हो, त्यसले कति ठुलो आदर पाएको हुन्छ हेर्नुहोस् त। प्रभुको वचनले धेरै भाँडाकुँडाहरूमध्येमा त्यस्तै एउटा साधारण माटोको भाँडा हेर्नुहोस् त, यहाँ आधार पाइरहेको हुन्छ। प्रभुको चुनाव हो त त्यो एउटा त्यो चाहिँ। यसकारण तपाईँ र मलाई प्रभुले यो कुरा सिकाउनुहुन्छ है। हामी संसारमा सबै कुरा जेसुकै भए तापनि राम्रो प्रकारको जीवन हामीले बिताइरहेको हुन्छौँ, राम्रो प्रकारले तपाईँ र मैले सेवा गरिरहेको हुन्छौँ, राम्रो भनिरहेको पनि हुन्छ र बाइबलमा कता कता लाग्छ होइन। एउटा धनी मान्छे थियो, धनी मान्छे थियो, लुकाको पुस्तक 16 अध्यायमा त्यो कुरा हामी देख्छौँ होइन, लुका 16 अध्यायमा। अनि धनी मान्छे थियो, ऊ पनि प्रभुकै सेवा गर्ने मान्छे हो, प्रभुको नाउँै पुकार्छ, हे अब्राहम भनेर उसले पुकार्छ। अलिकति गल्ती छ उसको चाहिँ, पुकाराइ चाहिँ गल्ती छ होइन, हे अब्राहम पिता भनेर पुकार्दैछ है। आज हेर्नुहोस् त, कसैलाई त्यो चाहिँ मिस्टेक ठाउँमा किन गयो त्यो मान्छे भन्दाखेरि परमेश्वरलाई आदर गर्नु छोडेर कुनै मान्छेलाई आदर गरिरहेको थियो भन्ने कुरा देखियो त्यो मान्छे। त्यहाँनिर प्रार्थना गर्छ, हे अब्राहम पिता, त्यो मान्छेलाई चाहिँ म भएकोमा एक थोपा पानी लिएर पठाइदिनुहोस् न पो भन्छ। हेर्नुहोस् त, पुकार्दैछ, पुकार्दाखेरि पनि अब हेर्नुहोस् त कस्तो ठाउँबाट पुकार्दैछ उसले, त्यस्तो ठाउँबाट पुकार्दा समय बितिसकेर पुकारेर हुँदैन भन्ने कुरा बुझ्नुपर्छ। समय बितिसकेर त्यो पुकारा मृत्यु हुनुभन्दा पहिला पुकारेको भए त्यो पुकारा सुन्नेवाला थियो, पछाडि पनि पुकार्छन् तर पुकारा भएन। अनि अब्राहमलाई पिता भन्दैछ। हेर्नुहोस् त, आज कतिले परमेश्वरको ठाउँमा कुनै पनि ठुला मान्छेहरूलाई परमेश्वर झैँ मानिरहेको हुन्छ, अनि ऊ पनि परमेश्वर झैँ मानोस् भन्ने चाहना भइरहेको हुन्छ भन्छ। पिता चाहिँ हामीले थेसलोनिकीको पुस्तकमा त्यो कुरा पाउँछौँ। हेर्नुहोस् न, त्यो मान्छे त्यही धनी मान्छे थियो, मजाको टेबलमा बसेर खान्थ्यो, वरिपरि उसको साथीहरू थियो, गफ गरिदिने, स्पेसल स्पेसल खानेकुराहरू खान्थ्यो, यति धनी मान्छे। अनि एउटा गरिब मान्छे तल छ, उसले चाहिँ त्यहाँबाट उब्रेको टुक्रा टाक्री रोटी अलिअलि उब्ऱ्यो भने त्यसलाई लगिन्थ्यो, उब्रे है त्यो खाए भन्थ्यो, बिचरा त्यही खान्थ्यो। समय आइपुग्यो, त्यो उसको त्यो गरिब मान्छे पनि मृत्यु भयो र गरिब मान्छेलाई मृत्यु भइसकेपछि स्वर्गदूतहरूले उठाएर अब्राहमको काखमा लग्यो भन्छ। विश्वास मान्छे परमेश्वरको राज्यमा पुग्यो, आनन्दको साथमा पुग्यो, आनन्दमा छ भन्छ त्यहाँनिर, होइन? लुकाको पुस्तक 16 अध्यायमा त्यो कुरा पाउँछ। अनि त्यो धनवान मान्छे पनि मर्यो, त्यसलाई चाहिँ गाड्यो भन्छ। गाडिसकेपछि अब दुवैजनालाई के गर्यो भन्दाखेरि एक दिन चाहिँ समय आइपुगेछ, इन्साफ भयो। इन्साफ चाहिँ हुन्छ है हरेक मान्छेको। इन्साफ चाहिँ नभइकन चाहे असल होस् चाहे खराब होस्, बाइबलमा लेखेको छ। म हिब्रूको किताब 9 अध्यायको 27 पद पढिदिनुहोस् त। हामी कोही पनि परमेश्वरको इन्साफबाट उम्कन सक्दैनौँ। हामी जति धनवान मान्छे हौँ, जति ज्ञानवान मान्छे हौँ, जति सुन्दरी हौँ, जुनै तहको मान्छे हौँ, आज एउटै ईश्वरको सन्तान हामी भएको कारण प्रभुले एक एक इन्साफ गर्नुहुन्छ, आत्माको इन्साफ गर्नुहुन्छ। त्यतिखेर शरीर त माटोको हुन्छ, र अहिले दुख्ने, पोल्ने, घोच्ने, सोच्ने भनेको त आत्मा हो नि त। मरेको मान्छेलाई दुख्दैन पनि, पोल्दैन पनि, केही पनि सोच्दैन पनि। हेर्नुहोस् त, आत्मा हो। तपाईँ र मलाई अहिले कसैले घोचिदिउँ, आगोमा लगाइदिउँ भने नगर्नुहोस् हजुर, माफ गर्नुहोस्, म खुट्टा ढोक्छु, बरु यति रुपियाँ पैसा दिन्छु, के के भन्छ। के डराएको? आत्मा डराएको। दुख्ने भनेको आत्मा हो, भित्री मान्छेलाई। अब मरेको मान्छेलाई ल आगोमा लगाइदिउँ नगर भन्छ र? माटोमा कुट्दा पनि निसासे पनि भन्दैन, जाडो पनि भन्दैन, भोक पनि लाग्दैन, तिर्खा पनि लाग्दैन, आई आथा पनि छैन, माटोको शरीर हो, भोलिदेखि गनाउन थालिहाल्छ। आत्माको शरीर छ हाम्रोमा चाहिँ, विशेष गरी बुझ्नुभयो त, दुख्ने पोल्ने भनेको चाहिँ त्यसको लागि चाहिँ हामीले फिक्री गर्नुपर्छ। भित्र सोच्ने मान्छेहरूले अहिले हामी शरीरमा रोग भइहाल्यो भने, बिरामी भयो भने तपाईँ यस्तो खतरा तपाईँलाई रोग लागेको छ, उपचार एक महिनाभित्रमा गर्नु भएन भने तपाईँ खतरा छ है, उपचार कति लाग्छ त डाक्टर साहब भनेपछि 10 लाख लाग्छ। अहो, 10 लाख लागे पनि केही छैन भनेर अलिकति भएको कोठीबारी होइन, घडेरी बेचेर भए पनि, अलिअलि श्रीमतीले लगाएको सुन बेचेर भए पनि, के के गरेर भए पनि यो शरीरको लागि उपचारको लागि माया गरेर जान्छन् भने, तर जतिसुकै गरे पनि जाने नै हो एक दिन त, थाम्न त सक्दैन होइन, शरीरलाई थाम्न सक्दैन, जोसुकै होस्। तर आत्माको लागि हामीले कति फिक्री गर्दैछौँ अनन्त नरकबाट। त्यस कारण बाइबलमा पढ्दैछ त त्यो कुराहरू।
अनि जसरी मानिसहरूको निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त गरेको छ,
हजुर हजुर, न्याय एकपल्ट मरण, मरेपछि सक्यो भनेको छैन, इन्साफमा खडा हुनुपर्छ हामी सबैजना। सबैजना सियानमा हुने सबै परमेश्वरको आवाज सुन्छन्, प्रभुको घरमा जानुपर्छ इन्साफमा। एक एकजना तयारी हुनुपर्छ त्यतिखेर, असल काम गरेको होस् खराब काम गरेको होस्। दोस्रो कोरिन्थी 5:10 पद पढिदिनुहोस् त। दोस्रो कोरिन्थी 5:10 पद। म इन्साफमा जाँदिनँ भनेर खडा डर हुँदैन, डर पाउँदैन। हामी भाग्ने जग्गा काहीँ पनि छैन प्रियहरू। त्यसमा आज यो जीवन छँदा तपाईँहरू मेरो जीवन सुधार्नुपर्छ। सच्चा परमेश्वरले नचिन्नेहरूले चिन्नुपर्छ, चिन्नेहरूले पनि सही ढङ्गले प्रभुको सामनेमा हामी समर्पित भएर सेवा गर्न सक्नुपर्छ। पढिदिनुहोस् त ल।
किनकि
किनकि शरीरमा गरिएका कामहरूको निम्ति चाहे असल होस् चाहे खराब, हरेकले जे गरेको छ त्यस अनुसारको फल पाउनलाई हामी सबै ख्रीष्टको न्याय आसन सामु देखा पर्नुपर्छ।
हजुर, न्यायासनको सामने हामी उभिनै पर्छ, न्यायमा खडा हुनै पर्छ, कोही पनि छोड्दैन। ए न्यायमा त उभिँदैन भन्दा हुन्छ, विश्वासीहरूलाई चाहिँ किन न्यायमा राख्नु, सिधै लानु नि भन्दा हुन्छ। आज यहाँनिर कसैले तपाईँको स्कुलमा, तपाईँको गाउँमा कसैले राम्रो काम गर्यो, खेलमा प्रथम हासिल गर्यो, कुनै शिक्षा हासिल गर्यो, केही राम्रो नतिजा ल्यायो, फर्स्ट भयो भने कुनै गेम खेल्दा ए तिमी फर्स्ट भएछौ, ठुलो होइन स्कुलको नाम राख्यौ, हाम्रो एरियाको नाम राख्यौ, देशको नाम राख्यौ, खुसुक्क आऊ है, कसैले चाल्नको भित्र बोलाएर ल तिमीलाई इनाम है यो लुकाएर दिन्छ। आम्मामामा, हेर्नुहोस् त, सम्मान कार्यक्रम राखेर, स्टेज बनाएर, अल्गो ठाउँमा राखेर, हरेक त्यहाँ भएका भद्र भलाद्मीहरू बोलाएर, ताली पिट्नु लगाएर, फोटो खिचेर, हेर्नुहोस् त, खादा लगाएर, हात उठाउनु लगाएर उसलाई इनाम दियो भनेर फोटो खिचाएर दिन्छन्। जितिहाल्यो, घरमा इनाम पुर्याउनु, तिमीले जितेछौ, फर्स्ट भएछौ, ल है पुर्याउन आएको इनाम कसैलाई नभने खुजुक्क दिन्छ र दिँदैनन्, संसारमा दिँदैन र परमेश्वरले पनि तपाईँ र मैले गरेको प्रतिफल सबको सामने म खडा भएर इनाम के भन्दै दिन्छन्? हेर्नुहोस् त, मत्तीको पुस्तक 25:23 पद पढिदिनुहोस् त। मत्ती 25:23 पद यसरी इनाम दिन्छ। दण्ड दिँदा पनि तैँले परमप्रभुको सामने मुखले मात्र ठिक पार्दै सेवा गरिस्। लु पढिदिनुहोस् त, 25:23 पद।
त्यसका मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासयोग्य दास, तिमी थोरै कुराहरूमा विश्वासयोग्य रह्यौ,
त्यसलाई भने स्याबास, असल र विश्वासयोग्य दास, थोरै कुरामा विश्वासयोग्य रह्यौ,
म तिमीलाई धेरै कुराहरूमाथि अधिकारी बनाउनेछु।
धेरै कुराहरूमाथि अधिकारी बनाउनेछु।
आफ्ना प्रभुको आनन्दभित्र प्रवेश गर।
बुझ्नुभयो त? आफ्नो प्रभुको आनन्दभित्र प्रवेश गर। आफ्नो स्याबास, असल अनि विश्वासयोग्य दास भनेको छ। तिमीले थोरै कुरा मैले विश्वास गर्यौ तर इमान्दारीको साथमा सेवा गर्यौ, अब म तिमीलाई धेरै कुरामा नियुक्त गर्दैछु, आऊ म सँगसँगै हातमा समाएर ढ्याप मार्दै सिंहासनमा प्रभुको राज्यमा बस्नुपर्ने गीत कथा होइन, कसैलाई लोभ्याउने कुरा होइन, यथार्थ सत्य हो। कसले देखेको छ र कतिको मनमा भन्छ। बुझ्नुभयो प्रियहरू? के हामीले मृत्यु देखेका छौँ र? अहिले मृत्यु देखेको छैनौँ, कस्तो हुन्छ मृत्यु भन्दा हुन्छ। मृत्युको टाउको कस्तो थियो, मृत्युको आँखा कस्तो थियो, मृत्युको रङ कस्तो थियो, मृत्यु कस्तो बलियो थियो। तर मृत्यु छ। संसारमा देखिने वस्तुभन्दा नदेखिने वस्तु चाहिँ खतरा हो। अहिले संसारमा खतरा भनेकै डराउनु पर्ने नै नदेखिने कुराहरूसँग हो, कसैको विचारसँग हो, होइन? सँगै बसेर मजाले खाइरहेको हुन्छौँ, गफ गरिरहेको हुन्छ, कति राम्रो कति मिल्छौँ है भनिरहेको हुन्छ। मन मनमा त्यसलाई म कहाँ दाउ पारौँ, झ्याप्पै पारौँ, कतिजना मान्छे लगाउँ, अनि उसले भन्छ तिम्रो विचार यस्तो रहेछ त, कसले भन्नु सक्छ? विचार कति डरलाग्दो कुराहरू छ, नदेखिने कुराहरू। याद गर्नुभयो? अनि यहाँनिर भन्छ आफ्नो मालिकसँग खुसी हो, आनन्द मनाऊ। अनि कसरी विश्वास गर्ने? अरे प्रभु त बोल्ने परमेश्वर, मृत्युलाई जित्ने परमेश्वर प्रभु येशू मसीह मृत्यु भएको भएकै भएन, सारा संसार भएको सब जातिको लागि, सबै भाषाको लागि हो। उहाँले कसैलाई तेरो मेरो भन्दैन। प्रभु येशू मसीहमा हामी एउटा मान्छे हौँ, एउटा मान्छे हौँ। प्रभुले विश्वास नगर्दा हामी इजरायलको नागरिक हकबाट, यो विचारबाट हामी बाहिर थियौँ। अरूलाई हेर्दा अलिकति तल्लो दर्जामा हेरिहाल्थ्यौँ, होइन? तल्लो दर्जामा हेरिहाल्थ्यौँ, होइन? म होइन जुनै जातको सानो आयो भने ए तपाईँ चाहिँ के थरी, उसले पनि लजाउँदै भन्छ, अनि सानो जातको भन्छ, ए भाइ त्यहीँ बस है, बिचरा अलिकति भित्रबाट उसलाई घृणा आइहाल्यो। सानो कति पढेको हेर्नुहोस् त, पढाइमा, धनमा, घमण्डमा इत्यादि कुरामा मान्छेमा भिन्नता छ, तेरो मेरो छ। ईश्वरले पक्षपात गर्दैन नि त। हामी त एउटा ईश्वरका सृष्टिहरू हौँ नि। प्रभुमा पक्षपात छैन, होइन? प्रभुमा पक्षपात छ त? छैन नि त, होइन? कलसीको पुस्तक होइन, रोमीको पुस्तक 2:11 पद पढिदिनुहोस् त। प्रभुले कहिले पक्षपात गर्नुहुन्न है तपाईँ र मलाई। हामी एउटा ईश्वरका सृष्टिहरू हौँ। पढिदिनुहोस् त रोमी, पढिदिनुहोस् त।
किनभने परमेश्वर पक्षपात गर्नुहुन्न।
परमेश्वर कसैको पक्षपात गर्नुहुन्न, कसैको पक्षपात गर्नुहुन्न। किनभने, किन त हामी सबै बराबर हौँ, होइन? रोमीको प्रेरित 10:36 पद पढिदिनुहोस् त। प्रेरित 10:36 पद, प्रेरित 10:36 पद लु पढिदिनुहोस्। बाइबलमा के लेखेको छ यहाँनिर?
परमेश्वरले त्यो वचन येशू ख्रीष्टद्वारा उहाँ नै सबैका प्रभु हुनुहुन्छ, शान्तिको प्रचार गर्दै।
हजुर, उहाँ सबका प्रभु हुनुहुन्छ। अब याद गर्नुहोस् है त। अब यहाँनिर के छ भने परमेश्वरले कसैको पक्षपात गर्नुहुन्न, सबलाई समानता, सबलाई बराबर दृष्टिकोणले हेर्नुहुन्छ। उहाँको दृष्टिमा ठुलो सानो, गरिब धनी, यो जात त्यो जात भन्ने कुरा पनि छैन, कसैलाई छिची भन्ने, दूर दूर भन्ने कुरा पनि छैन, व्यवहारिक रूपमा पनि छैन। त्यही आत्मा उहाँलाई विश्वास गरेको कारण उहाँको अनुसरण गर्ने व्यक्तिहरूले अहिले पनि अनि पृथ्वी तलमा पनि एउटा परमेश्वरको राज्य झल्काएर सबैलाई बराबर सम्मान व्यवहारहरू गरिरहेको हुन्छ। यो चाहिँ ईश्वरीय घराना हो। यो चाहिँ ईश्वरीय स्वभाव हाम्रोमा पस्छ नि त प्रभुलाई पाएपछि, बुझ्नुभयो त? अनि यो चाहिँ तपाईँ र ममा यदि यस्तो प्रकारको विश्वासी भएर त्यस्तो विचार छ भने हामी ईश्वरीय स्वभावमा पूर्ण भइरहेका छैनौँ। पत्रुसको पुस्तक पढाउनुहोस् त, पहिलो पत्रुस सुन्नुहोस् है। अब हामी चाहिँ ईश्वरीय स्वभावको जीवन हाम्रोमा प्रवेश गरेको हुन्छ। केही मान्छे हिजो खत्तम भएर हिँड्थ्यो, तर आज त्यही मान्छे परिवर्तन भयो। ईश्वरीय स्वभाव हेर्नुहोस् त, उहाँमा परिवर्तन गर्ने शक्ति छ। पढिदिनुहोस् त पहिलो पत्रुसमा, अथवा यहाँ कतिमा छ भने हजुर दोस्रो पत्रुस 1 अध्यायको 4 पद पढिदिनुहोस्, 4 पद, दोस्रो पत्रुस।
जसद्वारा हामीलाई अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्।
हजुर हजुर,
यसैले कि यी प्रतिज्ञाहरूद्वारा तिमीहरू यस संसारमा अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका भागीदार हौ।
यहाँ भन्छ यस संसारमा हुने अभिलाषाहरू र भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका भागीदार भएका छौँ हौ भन्छ है। ईश्वरीय स्वभावको मान्छेहरू। यसकारण आज हामी प्रभु येशूलाई विश्वास गर्ने भएको कारण परमेश्वरको राज्यमा हे मेरो पिता, उहाँले भन्नुभयो असल अनि विश्वासीको दास आऊ, आफ्नो मालिकसँग खुसी हौ, तिमीले थोरै कुरामा विश्वासीको काम गरेछौ भनेर प्रभुले स्वीकार गर्नुभयो। अनि हामीलाई पक्का विश्वास छ, किनभने प्रभु येशू मसीह स्वयंले मृत्युलाई जित्नुभयो। मृत्युलाई बडो जितिकन बौरी उठेमा पहिलो परमेश्वर येशू ख्रीष्ट मात्र हुनुहुन्छ। प्रकाशित वाक्य 1 अध्यायको 6 पद पढिदिनुहोस् त। प्रकाशित वाक्य। यसकारण हामी प्रभु येशू मसीह भगवान होइन, देवता होइन, उहाँ भनेको चाहिँ सारा आकाश पृथ्वीका सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ स्वयं सृष्टिकर्ता परमेश्वर मानव अवतार लिकन पुत्र रूप धारण गरिकन यस संसारमा तपाईँ र मलाई बचाउनको लागि आउनुभयो। उहाँले माथिबाट बचाउन सक्नुहुन्न, किनभने कुनै पनि एउटा कमिलालाई सहयोग गर्नु पर्यो भने आज हामी मान्छेले त्यतिकै सहयोग गर्दा हुँदैन, कमिलै हुनुपर्छ कमिलाको भाषा बुझ्नको लागि। बुझ्नुभयो त? कसैलाई सहयोग गर्नु भने मान्छेलाई मान्छेसँग घुलमिल हुनको लागि मानिसको पुत्र बनिकन संसारमा आउनुभयो र उहाँ चाहिँ आत्माद्वारा आउनुभयो, होइन? पढिदिनुहोस् त लु, अहिले के भने मैले
परमेश्वर
अलिक जोडले पढिदिनुहोस्, जोडले पछाडिबाट सबैले सुन्नुहोस्, तपाईँले चर्को स्वरले पढिदिनुहोस्, लु पढिदिनुहोस् तपाईँहरूले।
परमेश्वर हाम्रा पिताका निम्ति हामीलाई राजाहरू र पुजारीहरू बनाउनु भयो। उहाँलाई नै महिमा र प्रभुता सदा सर्वदा होस्। आमेन।
उहाँ चाहिँ मरेकाहरूमा सबैभन्दा जेठा हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर लेखिएको छ है। यहाँनिर बौरुनीमा सबैभन्दा जेठा चाहिँ प्रभु येशू मसीह हुनुहुन्छ, होइन? 5 पद होला पढिदिनुहोस् त।
र येशू ख्रीष्टबाट जो विश्वासयोग्य साक्षी, मरेकाहरूबाट बौराउनेहरूमा जेठो र पृथ्वीका राजाहरूको शासक हुनु।
जेठो प्रभु येशू मसीह स्वयंले भन्नुभयो मरेकाहरूका बौरुनीहरूमा जेठो। संसारमा बलिदान भएर मरिकन आफैले भन्नुभएछ, आफ्नो मृत्युको विषय उहाँले भन्नुभएको छ हजारौँ वर्ष अगाडि, जन्मिनुभन्दा अगाडि हरेक अगमवक्ताहरूमा बाइबलमा लेखेको कुराहरू छ। उहाँ जन्मिनुपर्छ कन्या मरियमको कोखबाट, उहाँ मर्नुपर्छ, गाडिनुपर्छ, तेस्रो दिनको बादमा बौरी उठ्नुपर्छ। उहाँ त्यस्तै हुनुभयो, बौरेर उठ्नुभयो। बौरी उठिकन 40 दिनसम्म संसारमा रहनुभयो, सबैको सामने उहाँ जानुभयो प्रतिज्ञा छोडेर। त्यही प्रतिज्ञा अनुसार फेरि प्रभु आउनुहुनेछ। अहिले कतिले विश्वास गर्दैन प्रभु येशू मसीह आउनुहुन्छ भन्ने कुराहरू, तर एक दिन सबैले देख्नेवाला छन् प्रभु येशू मसीहलाई बादलको सवारीमा। प्रकाशित वाक्य 1 अध्यायको 7 पद पढिदिनुहोस् त। त्यतिखेर छाती पिटेर रोएर कराएर हजुर म पनि आउँछु भन्दा हुँदैन, समय बन्द भइसकेको।
हेर उहाँ बादलहरूको साथमा आउनुहुन्छ,
हेर उहाँ बादलहरूको साथमा आउनुहुन्छ,
हरेक आँखाले उहाँलाई देख्नेछ, उहाँलाई घोच्नेहरूले पनि, अनि उहाँको कारणले पृथ्वीका सारा कुलहरूले विलाप गर्नेछन्।
हरेक आँखाले उहाँलाई देख्नेछन्, उहाँलाई घोच्नेहरूले पनि पृथ्वीका हरेक आँखाले उहाँलाई देख्नेछन्, उहाँलाई घोच्नेहरूले पनि, उहाँको विरोध गर्नेहरूले पनि, उहाँलाई नमान्नेहरूले पनि सबैले देख्छन्। त्यतिखेर छाती पिट्दै विलाप गर्ने होला, छाती पिट्दै। तर त्यो के हो त? समयको ढोका बन्द भइसकेको छ। त्यसो यो समय आज हो, भोलि यो समय नआउन सक्छ। संसारमा भएका सबै कुराहरू जतिसुकै मैले धेरै सम्पन्न भौतिक कुराको सम्पन्न म भए तापनि त्यो चाहिँ मेरो लागि मैले मेरो भन्नु मात्रै छ, केही पनि छैन। त्यो दुईटा शब्द मेरो हो, यति त्यति नै हो, केही पनि गर्न सक्दैन त्यति। त्यस कारण आज तपाईँ र म सबैभन्दा धनी भनेको हामी सन्तुष्टि हौँ। सन्तुष्टि, मैले सच्चा मेरो ईश्वरलाई चिनेको छु, होइन? सच्चा परमेश्वरसँग मेरो आत्माको सम्बन्ध छ, उहाँको निगरानीमा म छु, उहाँबाट म चुनिएको हुँ, उहाँले मलाई साथ दिइराख्नु भएको छ। प्रभु जतिखेर आउनुहुन्छ म उहाँमा तयारी छु, म भेटाइनेवाला छु। यो विश्वासको साथमा तपाईँ र म जिउनुपर्छ। यो चाहिँ सबैभन्दा ठुलो धन है, यो चाहिँ सबैभन्दा ठुलो धन हो। बुझ्नुभयो? अनि प्रभु येशू मसीहमा जब हामी सबै विश्वास गरिसकेपछि हामी एक हुन्छौँ। यो चाहिँ व्यवहारिक ईश्वरीय स्वभावको जीवन हो, बुझ्नुभयो त? ईश्वरीय स्वभावको जीवन हो। अनि प्रभुले चाहिँ तपाईँ र मलाई कसैलाई पनि पक्षपात गर्नुहुन्न है। हामी विश्वासीहरू छौँ, विश्वासीलाई मात्र होइन, त्यो घाम विश्वासीको लागि मात्रै हो र जुन विश्वासीको लागि मात्रै हो र परमेश्वरले सृष्टि गर्नुभएको तेरो मेरो छैन, यो देश तेरो छैन, विदेश पनि छैन, बुझ्नुभयो? अनि यस्तो त्यस्तो भन्नु सक्छ, अरे कसरी हुन्छ? संसारमा घाम कसैको पक्षपात हुँदैन, हावा कसैको पक्षपात हुँदैन, पानी कसैको पक्षपात हुँदैन, होइन। प्रेम भनेको कुनै पक्षपात, कुनै जाति धर्म देशभित्रले छेक्दैन। प्रेमले कुन देशको मान्छे कुन देशमा गइरहेको हुन्छ प्रेमको कारण। हेर्नुहोस् त सम्बन्ध। अब हावा तेरो र मेरो हुँदैन होइन। बङ्गलादेशको हावा नेपालमा आएर छेदविच्छेद गर्छ, आउनु पाउँदैन भनेर विरोध गर्दा हुँदैन। चाइनाको पानी नेपालमा बग्नु हुँदैन भन्दा पनि हुँदैन। हेर्नुहोस् त, यस कारणले गर्दाखेरि आज मान्छेले रोकेर रोकिने कुरा हुँदैन नि त। परमेश्वरको प्रेम चाहिँ आज हाम्रो हृदयमा प्रभुले खनाइदिनु भएको छ। सोही अनुसार आज तपाईँ र मैले यो कुराहरू बुझ्नुपर्छ होइन। हामी विश्वासीजनहरू बहुतै सतर्क हुनुपर्छ। प्रभुमा हामी भेटाइन सक्नुपर्छ, प्रभुले स्वीकार गर्न सक्नुपर्छ होइन। प्रभुको वचन अनुसार यहाँ पढिदिनुहोस् त। यस कारण तपाईँ र म चाहिँ चुनिएको पात्र तपाईँ र म चाहिँ हुनुपर्छ है। प्रभुले तपाईँ र मलाई होइन सहायता गर्नुहुन्छ होइन। प्रभुको प्रतिज्ञा छ, यहाँनिर लेखेको छ नि त होइन। हामी चाहिँ कस्तो हुन्छौँ त प्रभुको सामनेमा, यो कुरा याद गर्नुपर्छ होइन। हाम्रा विरुद्ध होइन अहिले संसारमा जुन प्रकारको घटनाहरू घटिरहेको छ, जुन प्रकारको होइन समस्याहरू आइरहेको छ, अहिले यसले हेर्नुहोस् त मान्छेलाई नदेखिने कुराले कस्तो पार्यो। ठुल्ठुलो बाघ आएको भए, भालु आएको भए, हात्ती आएको भए, सारा संसारको मान्छे लागेर खेदेर कुटेर मारेर बन्धनमा के पार्थ्यो होला। तर नदेखिने सानो हेर्नुहोस् यन्त्रले हेर्दा सूक्ष्म सानो सानो कीटाणुहरूदेखि मान्छे भयभीत भयभीत, देखिँदैन है, देखिने कुरा हो र नदेखेको कुराले कसले विश्वास गर्छ भन्दा भयो त, देखिँदैन त कोही छैन त। अब त्यसो भएदेखि हेर्नुहोस् त मान्छे मरिरहेको छ। त्यसमा हामी तपाईँहरू प्रभुको वचनअनुसार यो सबै कुराहरू हुन्छ, ठहराएको छ प्रभुको वचनमा। हजारौँ वर्ष अगाडि लेखेको कुराहरू यहाँ उपदेशकमा लेखेको छ, यो पहिल्यै थियो अनि समय आइपुग्यो, घुम्दै आइपुगेको कुराहरू हो यो। यसमा नअत्ताल्यौ भन्छ प्रभुको वचन, नघबराऊ भन्नुहोस् तपाईँ र मलाई। प्रभुले हामीलाई साहस दिनुभएको छ। त्यस कारणले यहाँनिर यिर्मियाको पुस्तक 15 अध्यायमा लेखेको छ नि, प्रभुको इच्छा चाहिँ जति छ त्यो संसार मृत्युमा जानै पर्छ। कति भाग तोकिएको छ प्रभुको योजनामा होइन। यिर्मियाको पुस्तक 15मा 2 15को 2 पदमा होला, यहाँ पढिदिनुहोस् त। 15 अध्यायको 2 पदमा पढिदिनुहोस्, पढिदिनुहोस्।
अनि यस्तो हुनेछ,
हजुर
यिनीहरूले तिनलाई हामी कहाँ निस्केर जाउँ भनी सोधे।
एकछिन हजुर, यिर्मियाको पुस्तकमा छ त्यो होइन। यिर्मियाको पुस्तक 15 अध्यायको हजुर 2 पदमा पढिदिनुहोस् त।
अनि यस्तो हुनेछ, तिनीहरूले तिनलाई हामी कहाँ निस्केर जाउँ भनी सोधे भने तिमीले तिनीहरूलाई भन्नु, परमप्रभु यसो भन्नुहुन्छ, मृत्युका निम्ति ठहराएकाहरू मृत्यु कहाँ जाऊ, तरवारका निम्ति ठहराएकाहरू तरवार कहाँ जाऊ, अनि कालका निम्ति ठहराएकाहरू अनिकाल कहाँ जाउन्, कैदका निम्ति ठहराएकाहरू कैदमा जाउन्।
यहाँनिर त्यो कुरा ठहराएको छ, ठहराएको छ है, सबै कुरा ठहराएको छ। अनिकालमा कति मर्नुपर्छ मर्छन्, यो महामारीले कति मर्नुपर्छ त्यति मर्छन्। सुन्नुहोस् है त, यस्तो कुरा छ। तरवारले कति मर्नुपर्छ त्यति मरेरै छाड्छन्। प्रभुले सब प्रभुको इच्छा बिना प्रभुको वचनले एउटा केस पनि भुइँमा झर्दैन, एउटा भगेर पनि भुइँमा झर्दैन। प्रभु यस्तो हेर्नु त योजना गर्ने परमेश्वर हुनुहुन्छ। उहाँको योजना जसरी पनि के हो त स्थिर छ भन्छ यसपालको मोटो काठको प्रतिज्ञा त्यो छ। त्यसो हेर्नुहोस् त, उहाँको योजना सदा स्थिर रहन्छ। कस्तो राम्रो कुराहरू छ, बुझ्नुभयो त। त्यसकारण हामी परमप्रभुको दृष्टिबाट भागेर जाउँ, लुकेर जाने जग्गा छैन होइन। बाइबलमा पढिदिनुहोस् त, यहाँनिर भजन सङ्ग्रहमा छ नि त्यो, तपाईँले पढ्नुहोस् 139 अध्यायमा होला, 7 पदमा कि कतिमा छ। उहाँको दृष्टिबाट म कहाँ भागौँ, कहाँ लुकौँ भन्छ नि होइन। पढिदिनुहोस् त,
तपाईँको आत्मादेखि म कहाँ जाउँ,
तपाईँको आत्मादेखि म कहाँ जाउँ,
अथवा तपाईँको उपस्थितिबाट म कहाँ भागौँ?
तपाईँको उपस्थितिबाट म कहाँ जाउँ?
म आकाशमा उक्ले भने तपाईँ त्यहाँ हुनुहुन्छ, अनि मैले पातालमा आफ्नो ओछ्यान बनाएँ भने हेर्नुहोस् त्यहाँ पनि तपाईँ हुनुहुन्छ।
आकाशमा उक्ले भने तपाईँ त्यहाँ हुनुहुन्छ, पातालमा आफ्नो ओछ्यान बनाए भने हेर्नुहोस् त, कहीँ पनि तपाईँको दृष्टिबाट भागेर जान सक्दैन। आकाशकै पल्लो छेउमा जाउँ, धरतीको तल्लो छेउमा जाउँ, परमेश्वर त्यहाँबाट पनि तानेर निकाल्नुहुन्छ। हामी आज परमप्रभुलाई हामीले आदर गर्नुपर्छ, साधारण कुराहरू होइन है। यस कारण आज हामीले अघि पढ्यौँ, त्यो धनवान मान्छे यसरी तडपिरहेको छ, त्यो होइन, त्यो गरिब मान्छेलाई परमेश्वरले हेर्नुहोस् त आनन्दको साथमा छ। अनि भन्नुभयो यहाँनिर लुकाको पुस्तक 16 अध्यायमा, हे पिता अब्राहम, मेरो घरमा टेबल मुनि मेरो टुक्रा टुक्रीले खाने मान्छे थियो, त्यो गरिब मान्छे मैले खाइ नसकेको कुराहरू त्यसले पेट पाल्ने गर्थ्यो। म यस्तो धनी मान्छे, तपाईँको सेवा गर्थेँ, के के गरेँ, खोइ मेरो लागि म चाहिँ नरकमा तडपिरहेको छु आगो र गन्धक बलेको झिलमा भन्छ। प्रभुले के भन्नुभयो पढिदिनुहोस् त एउटा पद, त्यस्तो नहोस्। यति राम्रो देख्यो नि त संसारमा, होइन? पढिदिनुहोस् त, लुकाको पुस्तकमै छ त्यो, 16 अध्यायको 26 पदमा होला, पढिदिनुहोस् त, 16:26।
अनि यी कुराहरू बाहेक यहाँबाट पारी तिमीहरू कहाँ जान चाहनेहरू जान नसकुन् र त्यहाँबाट आउन चाहनेहरू पनि हामी कहाँ आउन नसकुन् भनी हामीहरू र तिमीहरूको बिचमा एउटा ठुलो काँध राखिएको छ।
हजुर,
तब त्यसले भन्यो, यसकारण हे पिता, म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले उसलाई मेरो बुवाको घरमा पठाइदिनुहोस्।
यहाँनिर 24 पद छोड जोडले पढिदिनुहोस् त, 24 पद।
तर अब्राहमले भने, हे छोरा, सम्झ, तिमीले आफ्नो जीवनकालमा तिमीलाई असल असल कुराहरू पायौ,
हजुर, जीवनकालमा असल असल कुरा पायो,
त्यसरी नै लाजरसले खराब कुराहरू पायो,
लाजरसले चाहिँ खराब कुरा पायो,
तर अहिले उसले शान्ति पाएको छ,
शान्ति पाएको छ,
तर तिमीहरू तडपिरहेका छौ।
तिमी चाहिँ तडपिरहेको छौ। तिमीले संसारमै सबै कुराहरू यही हो भन्यौ, सेवा त गर्यौ, तर प्रभुसँग सम्बन्ध राखेनौ। सबैले त तिमीले नै राम्रो विश्वासी भन्यो होला, त्यो त के पापले यस्तो घाउ भएर यस्तो बाई खाएको है भन्यो होला उसलाई, उसको सम्बन्ध मसँग थियो। हेर्नुहोस् त, सबै कुरा चाहिँ यहाँ पठाएको थियो, तर आज तिमीले असल कुरा गर्यौ, त्यही माथि भरोसा पर्यौ। त्यसमा बाइबलमा परमेश्वरमाथि भरोसा नपरिकन संसारको सम्पत्तिमाथि भरोसा पर्ने यस्तै हुन्छ है भनेको छ है। लुका 12:15 पद पढिदिनुहोस् त। हामी सावधान हुनुपर्छ, हामीलाई अन्धा पार्छ त्यसले, प्रभुलाई देख्न दिँदैन, सम्पत्तिले अन्धा पार्छ। हेर्नुहोस् त, यो पनि हो मान्छे भित्र त्यसले जरा गाडेको हुन्छ भन्छ।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो र आफूलाई लोभबाट जोगाइराख, किनकि मानिसको जिन्दगी चाहिँ त्यससँग भएको सम्पत्तिको भरपुरीमाथि आधारित छैन।
त्यसमा हजुर होसियार रहौ, आफूलाई लोभबाट जोगाइराख, आधारित छैन है, सम्पत्तिको भरपुरीमाथि आधारित छैन भनेर भन्छ। सम्पत्तिको भरपुरीमाथि आधारित छैन। अनि 21 पद पढिदिनुहोस् त त्यसको, त्यहाँदेखि त्यसको रिजल्ट छ तलतिर, यस्तो राम्रो छ, पढ्नुहोस् त्यो पुरै बाइबल पढ्नु।
जसले आफ्नै निम्ति धन थुपार्दछ
जसले आफ्नो निम्ति पृथ्वीमा धन थुपार्दछ,
तर परमेश्वरप्रति धनी छैन,
परमेश्वरतर्फ धनी छैन, त्यो यस्तै हुनेछ।
त्यो यस्तै हुनेछ।
सुन्नुहोस् त, एक दिन त्यो धनवान मान्छे त्यो दशामा जानु पर्यो, त्यो गरिब मान्छे त्यो ठाउँमा पुग्नु पर्यो। देखिँदाखेरि उसलाई सबैले हाई हाई गर्थे, सबैले राम्रो गर्थे। परमप्रभुको दृष्टिमा चाहिँ अनमोल हुनु पर्यो। तपाईँ र म प्रभुमा भेटाइन सक्नु पर्यो अनि ढुक्क हुन सक्नु पर्यो। बुझ्नुभयो? भित्रको जिन्दगी हाम्रो कस्तो छ? बुद्धि चाहिँ प्रभु चाहिँ बुद्धि हेर्दैछ है, भित्रको चुरो हेर्दैछ। हेर्नुहोस् त, चुरो हेर्दैछ प्रभुले चाहिँ भित्रको चुरो, बुझ्नुभयो? भित्रको चुरो हेर्दैछ। चुरो बिनाको रुख चाहिँ हुँदैन, होइन? चुरो बिनाको रुख काम लाग्दैन नि त, होइन? खारिनुपर्छ तपाईँ र म, खारिएर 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 प्रभुको दृष्टिमा चाहिँ सिद्ध सुन जस्तो हुनुपर्छ तिमी भन्छ। त्यस कारणले आज परमेश्वरले तपाईँ र मलाई हेर्नुहोस् त सङ्गतिमा किन बोलाउनु भयो भन्दाखेरि उहाँ जस्तै हुनको लागि है, उहाँ जस्तै हुनको लागि। तपाईँ र मैले यो कुरालाई बुझौँ, होइन? प्रभुले तपाईँ र मैले यो कुराहरू बुझाएको होस्, होइन? लुकाको पुस्तक फेरि त्यहाँ पढिदिनुहोस् त। प्रभुले चाहिँ तपाईँ र मलाई असल ढङ्गले चाहिँ के गरोस् अरे, स्वागत गरौँ भनेको छ है। प्रभुमा तपाईँ र म चाहिँ के हो त, मर्नुपर्छ। लुकाको पुस्तक 16 अध्यायको 9 पद पढिदिनुहोस्, 16:9 पद फेरि अब। परमेश्वरले हाम्रा बडालाई हामी विश्वास गर्छौँ अनन्त स्थानमा, अनन्त ठाउँमा जसरी त्यो होइन लाजरसलाई स्वागत गरे, त्यसरी स्वागत गर्नुभएको छ। हामी पनि त्यसरी स्वागतको योग्य तपाईँ र म पनि हुनुपर्छ। तपाईँ र मेरो कामद्वारा प्रभुले चाहिँ यो भन्नुहुन्छ। पढिदिनुहोस् त 16 पद।
अनि म तिमीहरूलाई भन्दछु,
म तिमीहरूलाई भन्दछु,
हजुर, म तिमीहरूलाई भन्दछु।
अधर्मको धनले आफ्ना निम्ति साथीहरू बनाऊ, यस उसले कि जब तिमीहरूको अन्त हुन्छ तब तिनीहरूले तिमीहरूलाई अनन्त वासस्थानमा स्वागत गरून्।
हजुर हजुर, जब तिम्रो अन्त्य हुन्छ परमेश्वरले तिमीलाई अनन्त बासिने परमेश्वरले स्वागत गरौँ। यो भाग तिमीले पाउनुपर्छ। यहीँबाट मान्छेले प्रशंसा बढी बढाइ गरिदिएर भोलि पाएनौ भने यहाँ त गर्छ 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 गर्छ, सबैले गर्नै पनि पर्छ।
होइन, स्वागत गर्नुपर्छ, कामको मूल्याङ्कन गर्नुपर्छ। भित्र कस्तो विवेक कस्तो छ होइन? एउटा मान्छे रहेछन् गाउँमा यति राम्रो समाजसेवी मान्छे, सबैलाई राम्रो गर्दो रहेछन्, एउटा उदाहरणको लागि होइन, सबैले राम्रो मान्छे राम्रो मान्छे हाई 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 गर्दो रहेछन्। एक दिन त अचानक फल्नाको घरमा पुलिस छ पुलिस छ भनेर पुलिसको गाडी आएछ, पुलिसको भेन बाहिर आयो, उहाँलाई त च्याप्पै समाएर भेनमा लगाएर लग्यो है होइन, प्रहरी कार्यालयमा लगेर माथि लगेर थुनिदियो। किन गर्यो भन्दाखेरि त फल्ना ठाउँमा फल्ना एउटा बहिनीले चाहिँ उहाँलाई चाहिँ यस्तो यस्तो प्रकारको केस लगाएछ, रेप केस लगाएछ भनेर भन्यो। होइन यो होइन, उहाँ जतिको मान्छे राम्रो छैन, वल्लो घर पल्लो घर समाज सबैले होइन भन्यो। त्यो केटी हेरेको हेरेको सबले होइन भन्छ, त्यसैमा यसले इज्जत फाल्नुको लागि गरेको, फाल्टु आरोप लगाएको, यसको होइन राम्रो मान्छे भएर भनेर सबले भन्यो। लास्टमा गएर अदालतबाट उसलाई त्यहाँ पुगिसकेपछि अदालतले पनि उसलाई सफाइ दिएर छुट्टाएर पठाइदियो घरतिर है। उसले सफाइ पायो। अनि घरमा आएर बस्यो, उसलाई निन्द्रा लाग्दैन, भोक लाग्दैन, सफाइ पाएँ, सबैले मलाई गाउँ समाज साथीभाइ सबले राम्रो भन्छ, मलाई दोस्याउने जग्गै छैन, यति राम्रो मान्छे। अनि एक दिन त राम्रो उसलाई त एकदम तिर्खा, भोक लाग्दैन, भोक पनि लाग्दैन, तिर्खा पनि लाग्दैन, निराश हताश भइरहेछ नि, भइरहेछ अरे क्या। विवेकले सतायो नि त उसलाई चाहिँ, विवेकले सतायो, म सफा हुनैपर्छ, मेरो मृत्यु हुनुभन्दा पहिला म सफा हुनैपर्छ, सफा हुनैपर्छ, कसरी सफा हुँ, कसरी सफा हुँ। एक दिन त अदालतमा गएछ, फेरि गएछ, हजुर मैले दण्ड पाउनुपर्छ। तपाईँले कसरी दण्ड पाउने? तपाईँको सफा भइसकेको छ, सबले जनता समाजले तपाईँले राम्रो मान्छे भन्दो रहेछ, गाउँको समाजसेवी मान्छे, गरिब गुरुबाले हेर्ने मान्छे, दण्ड पर्दैन तपाईँलाई, जानुहोस्। मेरो विवेकले मान्दैन, समाज संसार सबैले मलाई राम्रो भने मेरो विवेक सफा छैन नि त हजुर। अनि के गर्यो? जुन बहिनीले मलाई दोष लगायो त्यो सही कुरा हो, जुन बहिनीले मलाई दोष लगायो त्यो बहिनीले सबले नराम्रो भन्यो, तर बहिनीले ठिक कुरा गरेको, म भित्र लुकेर मैले पाप गरेकै थिएँ, म दण्ड भोग्न चाहन्छु भनेपछि जबरजस्ती गरेर उसलाई दण्ड दिएर कति दिन चाहिँ उसलाई थुनिदिएछ, थुनिदिएपछि कारण मेरो विवेक सफा भयो भन्छ। संसार समाजले सबले राम्रो भन्नुहोस्, तर भित्र विवेकले के भन्दैछ? वाह फल्ना कति राम्रो, वाह आमा सेवा कम्ती, आमा के। हेर्नुहोस् त बाइबलमा त प्रभुले के भन्नुहुन्छ? मान्छेको प्रशंसा प्रभुले विचार गर्छ। भित्रबाट प्रभु त्यसले मलाई कता कता गर्छ, म कस्तो छु, त्यो चाहिँ आफूले चाहिँ हेरिराख्नुपर्छ होइन, आफूले याद गरिराख्नुपर्छ। प्रभुको दृष्टिमा त्यो अनमोल छ कि छैन? म परमप्रभुको दृष्टिमा, मान्छेको दृष्टिमा मलाई कति अनमोलको छु, भित्र विचार त्यस्तो छ। हाम्रो प्रभुले चाहिँ बाइबलमा पहिलो शमूएल 16:7 पद पढिदिनुहोस् त, सबैलाई थाहा छ र पनि पढिदिनुहोस्, हाम्रो हृदयको विचार हेर्नुहोस् है परमेश्वरले चाहिँ पढिदिनुहोस् त, लु पढिदिनुहोस्
तर परमप्रभुले मोशालाई भन्नुभयो।
हजुर, पढ्नुहोस् त, पछाडि पढ्दैछ, पढिदिनुहोस् त।
तर परमप्रभुले शमूएललाई भन्नुभयो, उसको अनुहार वा उसको कदको उचाइ नहेर, किनकि मैले उसलाई इन्कार गरेको छु।
भन्नुभयो नहेर, हजुर
किनभने परमप्रभुले मानिसले हेरेझैँ हेर्नुहुन्न, किनकि मानिसले बाहिरी रूप हेर्छ, तर प्रभुले हृदयलाई हेर्नुहुन्छ।
हेर्नुहुन्न, बाहिरी रूप हेर्छ, हृदय हेर्नुहुन्छ, हृदय हेर्नुहुन्छ है। त्यहाँ शमूएल 9 फिट भन्दा अग्लो मान्छे कति राम्रो, 9 अध्यायको 1-2 पदमा लेखेको छ पहिलो शमूएलमा। साउल त यस्तो खतरा थियो नि, अब प्रभुले इन्कार गरिरहेको थियो, प्रभुले इन्कार गर्दै थियो, इन्कार गर्दै थियो, र प्रभुले चाहिँ दाउदलाई चुन्दै थियो। दाउदको दाजुहरू कति ठुल्ठुलो थियो, बुझ्नुभयो? दाउदको दाजुहरू कति ठुल्ठुलो थियो। यस कारण तपाईँ र मैले आज हाम्रो जीवनमा दुःखको जीवनमा येशू ख्रीष्टको दाम लिएर हेर है, तिमीहरू त्यो चाहिँ देख्नुपर्छ, येशू ख्रीष्ट प्रकट हुनुपर्छ तिम्रो जीवनमा। यो चाहिँ हो दोस्रो कोरिन्थी 4:10 चाहिँ हाम्रो जीवनमा सधैँभरि पुरा हुनुपर्छ है। दोस्रो कोरिन्थी 4:10 पद पढिदिनुहोस् त। अनि विश्वासीको लागि यो एउटा चुनौतीको कुरा छ है। हामी सबैजनाले जान्नुपर्ने बुझ्नुपर्ने कुराहरू, जान्नुपर्ने बुझ्नुपर्ने कुरा हृदयबाट कोठामा बस्नुहोस्, प्रभु मलाई फल्नाले राम्रो भन्छ, यसो भन्छ त्यसो भन्छ, म कस्तो पुगेको छु तपाईँको सामुन्नेमा, होइन? मान्छेले राम्रो होला, भोलि म मर्छु, थुप्रो मलामी आउँछ, फल्ना मरो भन्छ, स्वागत गर्ला, तर म प्रभुको सामनेमा अनमोलको भएन भने के फाइदा? तपाईँको दृष्टिमा राम्रो हुँ, राम्रो हुँ, मान्छेले जे भन्नुहोस्, त्यो प्रभुको दृष्टिमा चाहिँ आफ्नो हृदयलाई तयारी गर भन्छ प्रभुले। पढ्नुहोस् त लु। अहिले मैले कति भने? दोस्रो कोरिन्थी 4:10 पद, दोस्रो कोरिन्थी 4:10 पद।
यीशुको जीवन पनि हाम्रो शरीरमा प्रकट होस् भनेर
येशूको जीवन पनि हाम्रो शरीरमा प्रकट होस् भनेर
प्रभु येशूको मराई सधैँभरि शरीरमा लिएर यताउता हिँड्दछु।
प्रभु येशूको मराई सधैँभरि शरीरमा लिएर हामी किनकि यताउता हिँड्दछौँ। प्रभुको मराई चाहिँ हाम्रो शरीरमा लिएर हामी यताउता हिँड्नुपर्छ। 11 पनि पढिदिनुहोस् त, 11।
किनकि यीशुको जीवन पनि हाम्रो मरिजाने शरीरमा प्रकट होस् भनेर
हजुर, किनकि येशूको जीवन पनि हाम्रो मरिजाने शरीरमा प्रकट होस् भनेर
नि हामी जिउँदाहरू यीशुको कारणले सधैँभरि मृत्युको हातमा सुम्पाइनेछौँ।
मृत्युको हातमा सुम्पिन्छ। येशूको मराई, उहाँको डाम लिएर हामी हिँड्नुपर्छ। अनि पावलले जस्तो भन्नुपर्छ गलाती 2:20 म ख्रीष्टसँग क्रुसमा टाँगेको छु, तैपनि म जिउँछु, तर म जिइरहेको छुइनँ, ममा चाहिँ को जिइरहेको छ? ख्रीष्ट जिइरहेको छ। ख्रीष्ट जिइरहेको जिन्दगी हो नि त तपाईँ र मेरो चाहिँ। आज भन्नु सक्नु पर्यो होइन, ममा चाहिँ ख्रीष्ट जिउँदैछ, म जिएको होइन। गलाती 2:20 पद पढिदिनुहोस् त।
म ख्रीष्टसित क्रुसमा टाँगेको छु, तरै पनि म जिउँछु।
हजुर, जिउँछु।
त्यसो भए तापनि त होइन, तर ख्रीष्ट म भित्र जिउनुहुन्छ।
हजुर,
अनि जुन जीवन म अहिले शरीरमा जिउँछु त्यो त परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र आफैलाई मेरो निम्ति दिइहाल्नुभयो।
तर म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। मलाई ख्रीष्टमा टाँगिसकेको छु। अब मलाई ख्रीष्ट मेरो जीवनमा ख्रीष्टको डाम देख्छ, विश्वासी भनेर चिन्छ। पछि यसरी म जिउँदैछु होइन, प्रभु म प्रभुमा भेटाएँ। प्रभुको सेवा गर्छ त भन्दाखेरि परमेश्वरको राज्यको आशा छ नि त। आशाले कहिले पनि निराशा गराउँदैन। जिउँदो आशा, त्यो आशाले चाहिँ मान्छेलाई ताजा राख्छ है। आशाले ताजा राख्छ, आशाले मान्छेलाई निराशा गर्दैन। त्यसमा भजन सङ्ग्रह 27:4 पदमा दाउदले भन्छ, जीवितहरूको देशमा परमेश्वरको भलाइ देख्ने आशा नहुँदो हो त म त उहिले नै के गर्थे अरे, एकदम म के भन्छ त्यो, म त मूर्छा परिहाल्थेँ भन्छ, मूर्छा। त्यसै कारणले मात्रै मैले सेवा गर्न सकेको भन्छ। हेर्नुहोस् त, यो अनुभव आशा हुनुपर्छ, कति ठुलो कुरा रहेछ त्यो चाहिँ होइन। पढिदिनुहोस् त, पढिदिनुहोस्। त्यसको लागि हामीले सेवा गरेको हो नि त। आशाले निराशा गराउँदैन, आशाले आनन्द गराउँछ, आशाले ताजा राख्छ। हेर्नुहोस् है, यो जिउँदो आशा तपाईँ र मलाई पनि दिनुभएको छ। लु पढिदिनुहोस् त, पढिदिनुहोस् त लु। कति पढेको मैले? भजन सङ्ग्रह 27:4, 27:4
27। एउटै कुरा मैले परमप्रभुबाट मागेको छु र त्यसैको पछि म लाग्नेछु, परमप्रभुको सुन्दरता निहार्न
मागेको छु, त्यसैको पछि म लाग्नेछु परमप्रभुको सुन्दरता निहार्न।
र उहाँको मन्दिरमा सोधपुछ गर्न म मेरो जीवनभरि नै
27:4 होइन, 13 पद पढिदिनुहोस् त, 13 पद हजुर, 13 पद।
जीवितहरूको मुलुकमा परमप्रभुको भलाइ देख्ने विश्वास ममा नहुँदो त म मूर्छित हुने थिएँ।
हजुर हजुर। त्यो आशाले चाहिँ मान्छेलाई ताजा राख्छ है। आज तपाईँ र म त्यो जिउँदो आशा हुनुपर्छ। त्यस कारण हामी जहिले गाउँछौँ जिउँदो आशा, जिउँदो आशा। पहिलो पत्रुस 1:3 पद पढिदिनुहोस् त। प्रभुले दिनुभएको प्रतिज्ञामाथि पक्का आशा छ तपाईँ र मेरो। भोलि त्यो ठाउँमा जान्छु, त्यो ठाउँमा भेट्छु, जस्तो छ उहाँलाई त्यस्तै देख्छौँ हामी, कहिले छुटिनु पर्दैन। हामी त स्वर्गीय यात्री हो नि। त्यसै कारणले गर्दाखेरि परमेश्वरको प्रतिज्ञा र वचनमा विश्वास गर्ने विश्वास हौँ हामी। मान्छेको छेउमा त मान्छेले विश्वासी भन्छ, राम्रो भन्छ, भित्रबाट शङ्का छ, कता कता मलाई त डर पो लाग्छ हौ भनिरहेको हुन्छ, तुरुरु भइरहेको हुन्छ। पढिदिनुहोस् त।
हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्यका हुन्, जसले आफ्नो ठुलो दया अनुसार येशू ख्रीष्टको मरेकाहरूबाटको बौरी उठाइद्वारा एउटा जिउँदो आशाका निम्ति हामीलाई नयाँ गरी जन्माउनु भएको छ।
हजुर, होइन मैले हजुर जिउँदो आशा, जिउँदो आशा। यस कारणले आशाको कुरा थुप्रो छ है। रोमी 12 अध्याय हामी सबलाई थाहा छ, 5 अध्याय थाहा छ। आशामा आनन्द गर, रोमी 5 अध्याय भन्छ आशाले निराशा गराउँदैन। हामी त्यो आशामा जिउने मान्छेहरू हो।
त्यस कारण हामी स्तुति गाउँछौँ त जहिले छैन, जिउँदो आशा दिई स्वर्ग चढी गयो, मेरा निम्ति घर तयार गर्न, आउनेछौ फेरि मलाई लिन। हेर्नुहोस् त कस्तो राम्रो कुरा छ, कति राम्रो कुरा छ त्यो चाहिँ। तपाईँले गाउनु भएको छ नि त्यो, होइन? लु गाउँ त एउटा जिउँदो आशा भन्ने, जिउँदो
आशा दिई स्वर्ग चढी गयो, मेरा निम्ति घर तयार गर्न। जिउँदो आशा दिई स्वर्ग चढी गयो, मेरा निम्ति घर तयार गर्न। आउनेछौ फेरि मलाई लिन, आउनेछौ फेरि मलाई लिन, यही आशामा बाँचेको छु म, यही आशामा बाँचेको छु म, सबै दुःखबाट छुटकारा दिनेछौ, सबै दुःखबाट छुटकारा दिनेछौ। गुणम प्रभु तिम्रो गाउनेछु, गुणम प्रभु तिम्रो गाउनेछु।
यसरी नै अब हामी जिउँदो आशा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। आशाले चाहिँ तपाईँ र मलाई निराशा गर्दैन। प्रतिज्ञा गर्ने, प्रतिज्ञालाई पुरा गर्ने परमेश्वर हुनुहुन्छ। अक्षरश लेखेको कुराहरू पुरा भइरहेका छन्। यति गहिरो कुरा बुझ्ने मौका हामीले पायौँ। जिन्दगीको वास्तविकता अर्थ, जिन्दगी हिँड्नुपर्ने बाटो, जिउने तरिका, पाउनुपर्ने अधिकार, पुग्ने लक्ष्य, हेर्नुहोस् त त्यो कुराहरू बुझेर सेवा गर्ने मान्छे तपाईँ र म कति भिन्दै हुनुपर्छ है। हामी सबै मान्छेभन्दा हामी अर्कै मान्छे हुनुपर्छ है। हामी चाहिँ होइन, पहिलो समय 10:56 पढिदिनुहोस् त, हामी अर्कै मान्छे भएर जिउनुपर्छ। हाम्रो जीवनबाट सबै प्रकारको अधर्महरू हट्नुपर्छ, सबैले गुण देख्नुपर्छ। पृथ्वीको नुन जस्तो, नुनले सबैलाई मिलाउने, मिठो बनाउने, आफैलाई नदेखाउने। हेर्नुहोस् त, आज त नुन कस्तो भएछ, खै देखिँदैन, बेसार पो देख्छ, मसला खोर्सानी पो देख्छ, तेल पो देख्छ, तिउनमा नुन कस्तो भयो भन्दा खै यसो हेरेको देख्दिनँ पो भन्दा हुन्छ। चाख्दाखेरि हेर्छ कति मिठो राम्रो भएछ। हेर्नुहोस् त, आज तपाईँ र म नुन हो। पढिदिनुहोस् अहिले मैले भनेको कुरा।
अनि परमप्रभुको आत्मा सामर्थ्यसित तिमीमाथि आउनुहुनेछ र तिमी तिनीहरूसित भविष्यवाणी गर्नेछौ र तिमी बदली भएर अर्कै मानिस हुनेछौ।
हजुर, आउनुहुनेछ, गर्नेछौ। हामी सबैभन्दा अर्कै मान्छे, हामी अरूसँग गनिनु हुँदैन। हाम्रो जिन्दगी अर्कै छ, हाम्रो लक्ष्य, हाम्रो हेराइ, हाम्रो बोलाइ अर्कै छ। हामी कसैले के गर्दा हामी झगडा गर्ने, प्रतिस्पर्धा गर्ने, तर्क गर्ने भन्ने कुरा पनि छैन हामी, होइन? प्रभुमा प्रभुले दिनुभएको सेवाकाई तपाईँ र मैले पुरा गर्नुपर्छ। आज जीवनमा अब हामीले भनिहाल्यौँ, अन्तिममा प्रभुले स्वागत गरून्, होइन? म अनन्त स्थानमा उहाँले स्वागत गरून्, धन्यवाद भन्नुहोस्। बडालाई एक दिन हामी भेट्छौँ प्रभुको प्रतिज्ञा अनुसार, असल गर्ने, खराब गर्ने, प्रभुले इन्साफमा, होइन? अब उहाँलाई चाहिँ के हो त, ढुक्क भयो, अब परीक्षामा खर्ला कि के पो होला कि भन्ने कुराहरू छैन। हेर्नुहोस् त, उहाँको लागि प्रभु अब जोगाउनुहोस्, रोग छ, बिराम छ, आइया दुख्छ, भुँडी दुख्छ, माथि गएर बडालाई भुँडी दुख्छै होला यतिखेर, प्रभु डक्टरहरू खटाइदिनु, स्वर्गदूतहरू भन्नुपर्छ र पर्दैन। हेर्नुहोस् त, अब हामी आफ्नो लागि हो नि त। त्यस कारणले अब हामी परमेश्वरको स्थानमा स्वागत गर्नको लागि, जस्तै त गधामाथि प्रभु येशू मसीह चढ्नु भयो, स्वागत पाए। त्यो गधाै हो, अर्को गधामाथि को चढेको थियो? बिलाम चढेको थिए। अन्तिममा गएर त चुटाइ पो पाए। के पाए? गरेको थिएँ मैले जीवनभरि मेरो ढाडमा चढ्नुभयो तपाईँ, तँलाई त म त तरवार भएको भए। आज कतिजना चाहिँ आज मान्छे, अघि त्यो धनी मान्छेले अब्राहम पिता भने जस्तो आज कतिले मान्छेलाई परमेश्वर जस्तो मानेको कारण एक दिन त्यो बिलामको गधा जस्तो चुटाइ खान्छ। र प्रभु येशू मसीहलाई हाम्रो मालिक बनाएर अगाडि बढेका छौँ भने हामी स्वागत पाउँछौँ है। त्यस कारणले आज प्रभुले हामीलाई यहाँसम्म सहायता गरिदिनु भयो। हामीले जुन कुराहरू पढेका छौँ, होइन, हामीले लुका 28:23 पद अनुसार अब हामी आफ्नो लागि तयारी र प्रभुमा भेट्ने प्रयत्नको लागि हामी तयारी हुनुपर्छ भन्ने अब हामी यतिमै राख्छौँ है।